नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी सत्य तथ्य खबर प्रस्तुत गर्ने क्रममा आज हामी न्यादी हाइड्रो पावर र मध्य भोटेकोशीको रिजल्ट आइपिओ कहिले आउँछ, आखिर किन यति ढिला भयो, यसको प्री एलोटमेन्ट के भइरहेको छ, यसको ओपनिङ प्राइस कति हुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियो एक सेकेन्ड पनि स्किप नगरी हेरिदिनु होला र नेपाली सेयर मार्केट सम्बन्धी नयाँ नयाँ आइपिओ राइट सेटको बारेमा सिधै मोबाइलमा नोटिफिकेसन पाउनको निम्ति च्यानल सब्सक्राइब गरी बेल बटनमा अल थिच्नुहोला। साथीहरू, सुरुमा कुरा गरौँ न्यादी हाइड्रो पावरको। न्यादी हाइड्रो पावरले असोज 15 गतेदेखि असोज 19 गतेसम्मको लागि 22,50,000 किता आइपिओ निष्कासन गरेको थियो। 2 पैसा सेयर कर्मचारीहरूलाई र 5 पैसा सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 20,92,000 किता सर्वसाधारणलाई छुट्याएको थियो भने यस आइपिओमा 14 गुणाभन्दा बढी आवेदन परेको थियो भने 23,57,000 जनाले 2,66,000 किताको लागि आवेदन दिनुभएको थियो, जसमध्ये 2,09,000 जना भाग्यमानी आवेदकले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने 21 लाख जनाको हात भने खाली हुनेछ। साथीहरू, यसको नेटवर्कको कुरा गर्दा चाहिँ 94 रुपियाँ 13 पैसा भएको हुनाले यसको ओपनिङ प्राइस चाहिँ मिनिमम प्राइस 94 रुपियाँ 13 पैसादेखि म्याक्सिमममा 283 रुपियाँ हुनेछ। साथीहरू, यसको आइपिओको रिजल्ट चाहिँ कहिले आउँछ भन्दा चाहिँ यसको आज हिजो मङ्गलबार प्री एलोटमेन्ट सकिएको हुनाले बिक्री प्रबन्धक ग्लोबल आर्मी क्यापिटलले जनाएअनुसार यसको बाँडफाँड शुक्रबार हुनेछ। साथीहरू, अब कुरा गरौँ मध्य भोटेकोशीको। मध्य भोटेकोशी हाइड्रो पावरले असोज 20 गतेदेखि असोज 25 गतेसम्म 90 लाख किता आइपिओ निष्कासन गरेको थियो। 4 पैसा सेयर सामूहिक लगानी कोषलाई र 5 पैसा सेयर कर्मचारीलाई छुट्याएर बाँकी रहेको 81,90,000 किता साधारण सेयर कर्मचारीलाई निष्कासन गरेको थियो भने यो आइपिओमा 4 गुणाभन्दा बढी आवेदन परेको थियो। यस आइपिओमा 24,76,500 जनाले 3,73,48,000 किताको लागि आवेदन दिनुभएको थियो भने जसमध्ये 8,19,000 जना भाग्यमानी आवेदकले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको 16,50,000को हात भने खाली हुनेछ। साथीहरू, अब यसको नेटवर्कको कुरा गर्दाखेरि चाहिँ 94 रुपियाँ 39 पैसा भएको हुँदाखेरि यसको ओपनिङ प्राइसको कुरा गर्दा चाहिँ मिनिमममा 94 रुपियाँदेखि म्याक्सिमममा 282 रुपियाँ प्रति कितासम्म हुनसक्छ। साथीहरू, अब यसको आइपिओको बाँडफाँड चाहिँ कहिले हुन्छ भन्दा चाहिँ यसको प्री एलोटमेन्ट शुक्रबार गर्ने र यसको बाँडफाँड चाहिँ सोमबार गर्ने क्यापिटलले जनाएको छ। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस् शुभकामना। भिडियो हेरेर एकदम साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।